अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
सरकारले कोरोना संक्रमणको उच्च जोखिम रहेको कपिलवस्तु, दैलेख, रौतहट र सर्लाही बाहेक अन्य स्थानमा सोमबारबाट सार्वजनिक सेवा सुचारू गरेको छ। लकडाउन सुरु भएपछि झन्डै 2.5 महिनादेखि सार्वजनिक सेवा प्रभावित थियो। काठमाडौँ उपत्यकासहित 73वटा जिल्ला प्रशासन मालपोत, नापी विभिन्न स्थानीय तह लगायतका सोमबारबाट सबै किसिमका सेवा दिन सुरु गरिएको हो। उच्च जोखिम रहेका 4 जिल्लामा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले नै जोखिमको मूल्याङ्कन गरेर सेवा सुचारू गर्ने वा नगर्ने भन्ने निर्णय लिनेछन्। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले भने अन्य जिल्लाको हकमा केही दिन अघि नै सरकारले सबै जिल्ला प्रशासन र मातहातका सुरक्षा निकायहरूलाई सेवा सुचारू गर्न परिपत्र गरिएको छ। लामो समय लकडाउनका कारण ठप्प सेवा प्रवाह सुचारू गर्न कर्मचारीहरू सोमबार कार्यालयतर्फ आफ्ना निजी र सरकारी सवारी साधनमा हुइकिरहेका देखिन्थे। सेवाको पर्खाइमा रहेका सेवाग्राही जनताको पनि उपस्थिति सरकारी कार्यालयमा उल्लेखनीय थियो। व्यापारिक र अन्य निजी सङ्घ संस्थाहरूले पनि सुरक्षाको मापदण्डलाई पालना गर्दै आफ्नो कार्यालय खोल्न थालेका छन्। लकडाउन खुकुलो पारिएपछि बिहिबारबाट केही सहज बनेको जनजीवन सोमबारबाट सरकारी कार्यालय र निजी सङ्घ संस्थाहरू खोलेसँगै सामाजिक आर्थिक क्रियाकलाप सञ्चालन गर्न समेत राहत मिलेको छ। सरकारले कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण र रोकथाम गर्न चैत्र 11मा लकडाउन सुरु गरेको थियो। 2.5 महिना लगातार लकडाउन रहेपछि एकतर्फ संक्रमितको संख्या बढ्ने र अर्कोतिर सामाजिक आर्थिक सङ्कट पनि चुलिँदै गएपछि सरकारले जेठ 29बाट लकडाउन खुकुलो बनाउने निर्णय गरेको हो। उक्त निर्णय जेठ 28को बेलुका बसेको मन्त्री परिषद बैठकले गरेको थियो। सोही निर्णय अनुसार लकडाउन खुकुलो बनाउने 21 दिनको पहिलो चरण सुरुवात भएको हो। सरकारले यसअघि जेठ 32सम्म लकडाउनको घोषणा गरे पनि आम जनता र सम्पूर्ण क्षेत्रबाट विरोध भएपछि लकडाउनलाई 3 चरणमा खुकुलो बनाउने नयाँ मापदण्ड तय गरेको हो। बिहिबारबाट उपत्यका लगायत देशभरका अधिकांश स्थानमा पसल व्यवसाय समेत सुचारू भएका छन्। निजी सवारी साधनहरू जोर बिजोरका आधारमा सञ्चालनमा ल्याइएका छन्, तर धेरै मान्छे जम्मा वा सहभागी हुने शैक्षिक संस्था, पार्टी प्यालेस, फिल्म हल लगायतका स्थानहरू भने अझै खुल्न बन्देज छ। सोमबारबाट पहिलो पटक दुई चरणमा बिहान 8 देखि दिउँसो 1 बजे र दिउँसो 1 देखि बेलुका 6 बजेसम्म सम्पूर्ण सरकारी कार्यालयहरू खुल्ला भएका छन्। चैत्र 11देखि अत्यावश्यक बाहेकका सबै सरकारी कार्यालयहरू बन्द थिए। सरकारले सरकारी र अन्य कार्यालयहरूलाई पनि भौतिक दूरी कायम गरेर कार्यालयमै गाडी कर्मचारी ल्याउने र लाने व्यवस्था मिलाउन समेत भनेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले तोकेका सबै मापदण्ड पूरा पालना गरेर मात्रै कार्यालय खोल्न सरकारले निर्देशन दिएको छ। यसका लागि कर्मचारी र सेवाग्राही दुवै पक्षका लागि मापदण्ड बनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता तथा सहसचिव बसन्त अधिकारीले सरकारको निर्णय अनुसार सरकारी सेवाहरू दुई चरणमा सञ्चालन हुन थालेका बताए। कुल रहेको कर्मचारीलाई कार्यालय प्रमुखले नै दुई सिफ्टमा विभाजन गर्ने र त्यही अनुसार काम गर्न थालेका छ। त्यसपछि सेवाग्राहीले पालना गर्नुपर्ने स्वास्थ्य सम्बन्धी प्रोटोकल जानकारी गराएर मात्रै काम गरिएको छ। उनले भने सरकारी कर्मचारीहरूलाई मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्रीहरू कार्यालयले नै उपलब्ध गराउनेछ। भिडभाड बढी हुने कार्यालयहरूमा टोकन प्रणाली लागू हुनेछ। सूचना प्रविधिको प्रयोग गर्ने र केही कुरा सोध्नका लागि मात्र कार्यालयमा आउनुपर्ने हरूलाई फोन र म्यासेज र इमेल मार्फत उनीहरूले जिज्ञासा मेटाइनेछ। उनले भने कार्यालय सञ्चालन गर्दा आवश्यक सम्पूर्ण प्रबन्धको जिम्मा कार्यालय प्रमुखलाई हुने र सम्बन्धित मन्त्रालयले त्यसलाई सहयोग गर्ने भन्ने व्यवस्था सरकारको छ। त्यस्तै अनुगमन प्रधानमन्त्री कार्यालयले समन्वय गरेर गर्नेछ। प्रवक्ता अधिकारीले सवारी साधन उपलब्ध भएका सरकारी कर्मचारीहरू त्यसैको प्रयोग गरेर आउनुपर्ने हुन्छ। सरकारबाट जीप, कार, मोटरसाइकल, स्कुटर नपाएका कर्मचारीहरूले आफ्नो निजी स्कुटर, गाडी वा कार ल्याएर कार्यालय आउन सक्नेछन्। उनीहरूले सरकारले 10 लिटरसम्म पेट्रोल उपलब्ध गराउनेछ। उनले थपे सरकारका तर्फबाट पनि गाडी नपाएका र आफ्ना निजी सवारी साधन हुने नहुनेका लागि भने आफ्ना कर्मचारीहरूलाई ल्याउन कार्यालय प्रमुखले नै सवारी साधनको व्यवस्था गराउनु पर्नेछ। यो आर्थिक वर्षको अन्त्य पनि हो। यस्तोमा हरेक सरकारी कार्यालयको काममा चाप बढी हुन्छ। यसकारण पनि सबै किसिमको व्यवस्था जरुरी छ, उनले भने। काठमाडौँका प्रमुख जिल्ला अधिकारी प्रजी जनकराज दाहालका अनुसार सोमबारदेखि राजधानी नागरिकता उजुरी छानबिन प्रतिलिपि नवीकरण संस्था दर्ता तथा नवीकरण नाबालक परिचय पत्र लगायतका सेवा सुचारू गरिएको छ। सामाजिक दूरीलाई मध्यनजर गर्दै लकडाउन अगाडि बढाएका सबै किसिमका सेवा प्रवाह हुने गरी व्यवस्थापन गरिएको छ। उनले भने, सेवाको चापलाई हेरेर टोकन प्रणालीमा समेत जाने गरी सेवा प्रवाहको नयाँ खाका पनि बनाउने क्रममा छौँ। यातायात व्यवस्था विभागमा महानिर्देशक गोगन बहादुर हमालले विभागको काम लकडाउनमा पनि निरन्तर जारी रहेको बताए, तर हाम्रो सेवा लिने कार्यालयहरू भने अब मात्रै खुल्दैछन्। लाइसेन्स, मोटरसाइकलको दस्तुर लगायतका सेवाहरू भने अर्को सातापछि खोल्ने योजना छ। उनले भने, यसैगरी अध्यागमन विभागले पनि भिसा नवीकरणको काम सुचारू गरेको छ। चैत्र 9 देखि भिसा सम्बन्धी सबै किसिमका सेवा अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरेको थियो। सरकारले स्वास्थ्य र सामाजिक दूरीलाई ध्यानमा राखेर यात्रा र कामहरू गर्न सर्वसाधारणसँग पटक पटक आग्रह गर्दै आइरहेको छ। काठमाडौँ उपत्यकाका बाहिर सवालमा सम्बन्धित जिल्ला प्रदेशले त्यहाँको परिस्थिति अनुसार कोरोना भाइरस संक्रमणको अवस्था हेरेर त्यस क्षेत्रको लकडाउनलाई कति खुकुलो वा कडाई गर्ने भन्ने निर्णय लिन सक्नेछन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका सदस्य सचिव तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले लकडाउनलाई चरण चरणमा सरलीकरण गर्दै जाने स्पष्ट पारे। अहिले सरकारले 21 दिनका अर्को निर्णय गर्ने गरी लकडाउनलाई सरलीकरण गरेको हो। उनले भने, धेरै कार्यालय व्यवसायहरूलाई खुल्ला गर्दै गइरहेका छौँ। सरलीकरणको समयलाई मूल्याङ्कन गरेर परिमार्जन, संशोधन वा थपघट हुन सक्छ। उनका अनुसार अहिले पनि चैत्र 11 देखि लकडाउनलाई निरन्तरता दिइएको हो, तर परिस्थितिले हेरेर अहिले लकडाउनलाई केही खुकुलो पारिएको मात्र हो। बिडारीले नेपालमा अझै कोरोना भाइरसको जोखिम रहेको बताए। उनले भने, भारत अहिले सबैभन्दा बढी कोरोना संक्रमित हुने मुलुकमध्ये चौथो नम्बरमा आएका छ। भारतमा कोरोना नियन्त्रण नआएसम्म नेपालमा उत्तिकै जोखिम छ। भारतमा 3,22,000 भन्दा बढी संक्रमण हुँदा 9,000 जना भन्दा बढीको उक्त भाइरसकै कारण ज्यान गइसकेको छ। नेपालमा भने 6,200 भन्दा बढी व्यक्ति संक्रमित भइसकेका छन् र 19 जनाको मृत्यु भइसकेको छ। भारत र नेपालमा बढ्दो संक्रमणले पनि लकडाउन कायमै रहेको उनको भनाइ थियो। उनले अहिलेका लागि सहज बनाए पनि आगामी दिनमा परिस्थितिलाई हेरेर निर्णय लिने स्पष्ट पारे।
अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।